खारमारीबाट आउनुभयो है? बुटो बुटो जोस जे होस् मान्नुपर्छ होइन, धेरै चढ्नु पर्ने रहेछ कि होइन। जेरी आज मेला, मोखला मेलाको जेरी। मेला देखाउनलाई त गाइज यहाँ आउनु पर्ने छ होइन, दामी छ। आइरहेछ प्रकाश खड्का भ्लगमा आउँछ, हेर्नु होला। हजुर यस्तो बिजोको अवस्था छ यहाँ, मेन रोडको यस्तो हालत छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म तपाईँहरूको साथमा चाहिँ आइसकेको छु। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 11:30 भइसकेको छ है त। एकदमै बिहान बिहानको समय छ भन्नुपर्छ होइन। र आजको चाहिँ हाम्रो भिडियो चाहिँ के हुँदैछ भन्ने कुरा पक्कै पनि मैले तपाईँहरूलाई चाहिँ भनिराख्नु पर्दैन। पक्कै पनि आजको चाहिँ होइन तपाईँहरूले हाम्रो हाइलाइट प्लस थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ है त। सो लाइक अहिले चाहिँ पछिल्लो समय भनौँ न अब तिहारहरू चाहिँ सिद्धेसँगै अब गाउँतिरका विभिन्न होइन मेलाहरू लागिरहेको अवस्था छ। सो आज चाहिँ हाम्रो यता मोखला मेला छ है त। सो त्यतातिर हामी जान लागिरहेका छौँ। अहिले चाहिँ हामी चाहिँ खासमा जानुपर्ने चाहिँ अलि अगाडि नै हो होइन, हामी चाहिँ रेडी भइसकेका थियौँ। हाम्रो चाहिँ यहाँ दाइहरूले चाहिँ अलिक ढिला गर्नुभएको छ कि, विष्णु दाइले एकदम ढिला गर्नुभएको छ। सो त्यही भएर चाहिँ अब अलिक हामी उहाँले चाहिँ वेट गरेर आएका छौँ। अहिले चाहिँ हाम्रो मसँग दाइ हुनुहुन्छ है त यहाँ। हामी चाहिँ बाइक दुईवटा बाइकमा जान लागेको छौँ है त गाई। त्यही हो, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला है त। हाम्रो यात्रा त सुरु भइसक्यो गाई चाहिँ यहाँ होइन, ट्याक्क मेला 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 लाग्यो मात्र मेला। यहाँ पुरै धुलो खुवाउनु गाई चाहिँ दाइले पुरै धुलो खुवाउने आउँछ हामीलाई यहाँ। पुरै यहाँ एकदम बिजोग अवस्था छ। गाई चाहिँ अहिले चाहिँ हामीहरू पाठेल आइसकेको अवस्था छ है। सल्लेरी भन्छ गाई यहाँ पुरा चर्को र पुरै एकदम होइन, एकदम लिक्का लिक्का एउटै टाइपको सल्लाहहरू के पुरै टोटल यो चाहिँ देखिरहेको छ नि यहाँ। सल्लाह भन्दा कुनै पनि यहाँ अम्रिन देखाइने सल्लेरी भन्ने ठाउँ यहाँ रहेछ यार, सल्लेरी भन्नु मेन रोड गाई यस्तो हालत छ मेन रोड, धुलो उडायो हजुर, यस्तो बिजोको अवस्था छ यहाँ। मेन रोडको यस्तो हालत छ अनि धुलो हेर्दा हुन्छ। यस्तो धुलो त यो मान्छे त मरिहाल्यो नि त्यो धुलोले होइन। पुरै यहाँ मेरो ओठै मुखमा पनि यस्तो बिजोग उठाएर देखाएर बाटो यहाँ मान्छेलाई त्यही हो, बिजोग यस्तो बिजोग छ यार। यहाँ बोट हेर्दा हुन्छ पुरै एकदम धुलो धुलो बनाइदिएको गाई। ओभरट्याक पनि यहाँ पुरै उत्रेर के बाटो होइन, गाडी तुलसीपुर जाँदाखेरि त यो बाटै देखाएको थिएन गाडीमा त, यस्तो बाटो है। अहिले आएर देख्यो क्या यस्तो बाटो त। धुलो त धुलो पाउडर नै मान्छे गाह्रो त। पिच बाटो आयो भने अलिअलि हो, नत्र त बिजोग छ।
भाइ ट्र्याक्टर आएको छ।
ट्र्याक्टरले अब मेन बाटोमा यस्तो अवस्था छ यहाँ। एउटा गाडी आउन्, मेरो यहाँ लेन चाहिँ बिग्रियो जस्तो छ गाडी। कहाँ हो जाउँ त मेला, माथितिर केटाहरू भेटेर। एउटा गाडी आउने बित्तिकै यस्तो छ यहाँ हालत, गाडीले पेलेर ठाउँै दिन्न। त्यो गाडी ठुलो गाडी आयो कि बाइक आयो कि के छ के छ हालत। गाडी रोकेर अब यहाँ जाम जाम जाम। मेला सुरु भयो अब यहाँदेखि। मेला के मेला आउने भने यहाँ हालत यार होइन, यस्तो धुलो पनि धुलो हालत छ गाई हालत। अब मेला फेरि डाँडामा चढ्नुपर्ने रहेछ नि त। मेला त आइयो गाइज होइन, कहाँको मेला आयौँ गरी हामी?
मोखला।
मोखला मेला। मान्छे यहाँको मान्छेको भिड देखेर मलाई बिजोग लागिरहेको कि एकदम मेला चाहिँ चर्को लाग्ने मेलै हो यो जस्तो लाग्यो क्या होइन। पुरा मान्छेको भिड एकदम यो कहिलेकाहीँ यो चाडपर्वहरू हुँदाखेरि यो पशुपतितिर होइन हुन्थ्यो, त्यस्तै आएको मान्छे पुरा एकदम उकालो लागिरहन होइन, बिजोको अवस्था छ यो। हाम्रो ग्याङहरू यहाँ हिँडिरहेको छ नि यहाँ।
मोखला हो त।
मोखला मेलामा हाम्रो ग्याङहरू यसरी हिँडिरहेको छौँ हामी। तपाईँलाई देखायो उकालो चढ्ने, तर मान्छे लास्टै क्या मान्छे हिँडाइ देखेर म छक्क परिरहेको छु। तलतिर यो टोटल मान्छेको भिडियो यो
फोटो मात्रै खिच्ने मात्रै भन्ने
झर्न त गाह्रो हुन्छ होला यहाँ त, पुरै लड्तिने हो यहाँ त होइन।
ढाडा हुन्छ।
कतिपटक आउनुभयो यो मेलामा तपाईँ?
म अहिलेसम्म 9 चोटि।
9 पटक हो?
9 पटक।
ओहो, म त एकदम मेलामा 9 पटक आउनु पऱ्यो क्या अहिले। म चाहिँ फर्स्ट टाइम आएको छु है यो मेलामा चाहिँ। उकालो उकालो चढ्नु पर्ने थियो लास्ट यहाँबाट। मेलै त पिङ सुरु भइगयो। पिङ त यहाँ त चर्को छन् जस्तो छ।
हो त्यो शरीर घसको हो त किङको
पिङ त हान्नुपर्छ नि 2-4 राउन्ड त।
शरीर घसको होला यार, त्यसको त यहाँ कम्ती भए
मैले 1000 रुपियाँ हाने क्या उहाँ कोही त्यो बस्नलाई हो क्या यहाँ त फोटो सेक्सन होइन।
ल
हिजोदेखि मेलादेखि सुरु भइसक्यो माथि,
मैले
तर उकालो धेरै चढ्नु पर्ने रहेछ कि होइन।
कस्तो आयो त फेरि
धेरै होइन, लगभग कति मिनट, 5 मिनट जति, 5 मिनट जति उकालो चढ्यो भने चाहिँ यो ठाउँमा पुगिने रहेछ मेलामा। हामी चाहिँ अहिले चाहिँ हिँडिरहेको अवस्था छ। हाम्रो यहाँ आर्मीलाई खासमा चिट हानेर खतम हो कि खास के हो गरेको कन्डिसन, चिट हानेर गाह्रो भएको छ यहाँ होइन।
पैसा दिएन नि।
बिलमा राखेर
त्यही पनि आर्मीको पावर छ कि छैन आज थाहा हुन्छ अहिले, पावर हेर्छु मैले।
नियम सबैले बराबर
स्वाट नियम सबैलाई बराबर हुन्छ।
खाटो मिसाएर त निस्किजान्थ्यो क्या।
मन्दिरमा जाने भिड यस्तो छ यहाँ है, छिरबहादुर मान्छेलाई आउनु लाइन यस्तो छ।
अहिले झरेर जान्थ्यो
तलतिर हेरौँ न, तलतिर मेला, मेला त मेला पुरै पशुपति यस्तो। भूमेश्वर महादेवको मन्दिरको यता रहेछ।
शिवरात्रि लाग्यो यार
भित्रै तल ऊ छ, भित्रै छ तल त्यहाँ मन्दिरमा
गुफा जाने, त्यही भएर त्यस्तो बिजोग होला यहाँ। ल ल सरम हजुर अलिक केही पर्सेन्ट माथितिर सास फेर्न पाउनु पऱ्यो हामीले, सास फेरेर त्यति हो।
20,000 हार्यो रहेछ सबिनाले।
सास बन्द भयो त गयो त,
20,000 जित्याउँछ भने माथि अब
जाममा हुनुहुन्छ यहाँ। सिंहदरबारको लाइन हो यो, सिंहदरबार अगाडिको प्रधानमन्त्री भेट्नलाई अगाडि लाइन लागिरहेको छ हाम्रो अहिले यहाँ।
प्रधानमन्त्री भेट्न जाने।
अहो हेर्नु ट्याक्क लाइन नपरेर ओहो थानकोटवाला जाम।
खानकोट जाम न बढी भयो नि।
ए तल धक्का लागेर जान्छ बिस्तारै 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 यस्तो। ओहो
20,000 हार्यो रहेछ, के हाल्नु?
कहाँ यस्तो यस्तो भने त गाह्रो भइहाल्छ। कहाँ त धक्का लिएर यार। मान्छेको लाइन मेला भने प्योर मेला भन्ने यो ठाउँ हो जस्तो लागिरहेको अहिले चाहिँ। प्योर मेलामा सास फेर्न पाइयो।
सानो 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 बच्चा ल्याउनु आउनु हजुर मेरो मेला
बल्ल बल्ल
बच्चा ल्याउनु नआउनु होला है, अनुरोध छ। भिडियोहरू भयो भने तपाईँलाई अनुरोध छ, बच्चा ल्याउनु भयो भने।
अन्त जानकारी गराउँछ नि त्यसमा होला कि काम हो।
हामीसँग आएका हाम्रा
ग्याङहरू हराएको
ग्याङहरू हाम्रो हराएको अवस्था छ।
लाइन हराइन्छ।
हराइहाल्छ अहिले।
धौधौको भेटाइयो यहाँ। हराइकन टोली के अरे कारण यहाँ कोरी नै के राखेको छैन मेरो फोन। पिङमा चिराएको अवस्था छ यहाँ। एउटा मात्रै पिङमा त ठाउँै छैन होला त, पुरै लाइन लागेर। मादलले के खतरा बच्छ त। मादलले हुक्का हुक्का गर्छ यार। कहाँ नाच्छ नि है? बास मादलको चल्छ क्या ताल। पालक माइली मान्छे
के नाच्यो?
के नाचो यस्तो
गीत गाउने खानेपिने त केही हुन्न कि यहाँ?
एकदम गहना पनि लागेको छ, एकदम नचाहेको के नाचो हजुर यस्तो गरेको खासमा?
सोरेठी होला नि।
सोरठी सोरठी सोरठी
सोल्टी
सोरठी।
जाउँ न माथितिर हिँडेर बस्ने, तिनीहरू कहाँ गए?
उतापट्टि एउटा
यता पिङ मचिरहेको छ यतातिर होइन।
उतापट्टि एउटा
अङ्कलजी चस्मा हेरौँ त एउटा, यो यहाँनिरको यो चाहिँ हेर्नुपर्छ।
उनीहरू मोर्ला के
रेड हो। त्यो है पोहोरको भन्दा यही ठिक छ, यो ठिक छ यताको होइन, त्यो उताको त्यही हो, सेम हो। कति हो यसको? यसलाई कति? हजुर कति रे? कति भन्नु मैले सुन्दै सुनेन।
यो देखाउनु यो
त्यो हो के? अँ हो त्यही चाहिँ दिनु त, हो त्यो चाहिँ दिनु न, एउटै हो।
त्यो र एउटै हो कि त्यो उता देखाउनु न।
350 250मा आउँदैन, सेम 250मा होइन।
हाई समय आउँछ त।
यही चस्मा आउँछ कि मसँग गोदामै छ यहाँ। चस्माले धोका दिएर मात्रै हो कि आज, सेम चस्मा हो। 250 देखिरहेको छ तपाईँलाई,
क्यामेरा अगाडि गर्नु खै।
देखिरहेको छ कि? 250मा गाइज हामीले चस्मा किनिदिइहालेको छु। काठमाडौँमा हामीले 250मा किनेको छु अहिले। अब त हामी हल्ला गरेर भिडियो बनाएको छु। 250 किनेको छु। दुईवटा किन्दाखेरि एउटा आइहालेछ, मिलाएर दिएछु हामी कन्टेन्टको।
तल
यो चस्मा गाइज मलाई धोका दियो, यो चस्मालाई के हुन्छ तर भाँचिन्न, अझै भाँचिन्न। सल्लेरी बन्नु छ कि नाचहरू यहाँ चम्किरहेछ।
भइदियो यार, यो बिएनटीवाला भएको छ यार।
चस्माले धोका दियो तपाईँलाई पनि।
नाच्न जाने हो र
नाच जाने खायो पुरानो हजुर, एकदम नाच्ने मान्छे पनि फेरि हामी होइन। जाऊँ त आउनुपर्छ।
खानु भोजन गर्ने होइन, मलाई भोक लाग्छ ढङ्ग छ त।
मलाई पनि यहीँ पुरानो खाले भोकले त,
1 बजे भोक लागेको अन्त फेरि
भोकले खाले पुरानो माथि गएर यस्तो खानु पऱ्यो भने हामी यसो
साह्रै भोक लाग्यो, दुई चार खामे मलाई हाम्रो
माथि गएर यस्तो खानु पऱ्यो हुन्छ है। क्यामेरा अहिलेसम्म एउटा क्यामेरा एक थियो होइन, तर मेलाको ट्रेनै भयो भन्नुपर्छ क्या अहिले त क्यामेराको हो कि होइन।
ओके गरे।
टोलीहरू नहराउने फेरि बोटो टोली चाहिँ हाम्रो पछाडि पछाडि छ, हामी चाहिँ अगाडि अगाडि हिँड्दा छौँ कि। बोटो टोली अगाडि छ, कन्या टोली अगाडि बढिरहेको छ। होस्
कसै चाहिँ व्यवसायलाई मैले चिनेको छु।
मेरो त भरि जान्छ यार भरिन्छ।
हल्दार सल्दार भन्ने होइन।
पढौँ हजुर अगाडि सल्लाहमा तर माथि खतरा देखिन्छ होला। बोदम हजुर बोदम पुरै मिल्ने लास्टमा खान त बोदम।
यहाँ राम्रो छन् जस्तो लाग्छ मलाई।
बोदम राम्रो राम्रो रहेछ नि। यो लोकल बोदम हो कि कहाँ?
अलि पाइँदैन।
अलि लास्टमा किन्ने हो कि पाउँदैन?
लाग्छ पाइँदैन। के आउँछन् के?
यता पनि बोदम
बदाम राम्रो
मेला त यहाँबाट दामी देखिरहेको छ। अब के यहाँ उम्लिनु पाउँदैन। ल ल ल हजुर छिरम छिरम। बदम त राम्रो रहेछन्। पाछाल्ने बेला ओभरै भएको थियो बदम।
पछाडिबाट कोच दियो।
चाउमिन चाउमिन मिलेर दिएछु। हाँ खट्टो पिरो।
कति रुपियाँ हो नि
15 रुपियाँ एउटा,
मिलाइ दिनुहुन्न यसलाई? केरालाई 15
15 रुपियाँ एउटा रे।
पाकेका छैन नि त।
पाकेका छन्?
पाकेको छैनन् कि आमा यसले?
अरे छन् पाकेका छन् क्यारे।
मैले पाके छन्।
भरे लोकल अर्ग्यानिक औषधि हाल्नु नबनाऊ।
औषध हाले होइन, आफै पाइया हुन्, हालिम र पाइया हुन्, जामिन पाइया त होइनन्।
आफै पाक्या औषधि त हाल्नुभयो?
औषध हालिम पाल्ने जस्तो थियो, औषध
हाल्नुभयो।
यिनी बेलायती कसरी हुन् त?
हालिहाल्ने। बे 5 रुपियाँ एउटा।
5 रुपियाँ एउटा हो जत्रो खा पनि हो र?
छन् छैन खा पनि।
यो त के त मैले रन्काले सिधै यसरी ग्वाममै
हो हो।
खै त म पनि रङकान तोली पर उता गरौँ
ग्वाममै खाले फेरि मैले एउटा
कति रुपियाँ
15 रुपियाँ त यो कसो अरे
5 रुपियाँ एउटा रे ग्वाममै खाइदिएँ मैले।
त न मलाई न अरूलाई।
यहाँ धेरै
5 रुपियाँ एउटा छैन, यो चाहिँ ठिक लाग्यो है मलाई। ग्वामको ग्वाम हान्यो होइन।
कहाँ कहाँ केरा आमा यी कुन ठाउँमा केरा हुन्?
पाछाल्नु त गाई यसलाई त 20 रुपियाँ पर्छ पाछाल्नु भएको भए। यहाँ चाहिँ 5 रुपियाँमा चाहिँ हामीले रन्काइदिएर आएको छौँ अहिले चाहिँ होइन।
15 किलो
बेलायती खानलाई त गाई यहाँ आउनु पर्ने छ होइन त आर्मी।
खुल्ला रुख
20 रुपियाँ थियो माथि
जाउँ।
गाडी
पानीपुरी ग्वाम ग्वाम भन्नुभन्दा यो खानु ठिक छ गाई होइन। रन्काएर यता हेरेर पनि खानु त यता पुरै यत्रो
पैसा पनि छ फेरि, यो भित्र पनि छ, यो भित्र
पैसा टन्नै छैन आरबीसँग। जुम्ने केटा रहेछ, जुम्ने केटा।
यो छुट्टै भने यो छुट्टै बेच्नु त सक्नुहुन्न यो त भाइ,
लगौँ के त्यही
जुम्ने केटाको
छुट्टै बेच्न सक्नुहुन्न। यसो 5 रुपियाँ थपिदिउँला, यो छिनेपछि कता बेच्नुहुन्छ त?
आफै खाए त होला न त्यो
कति रुपियाँ गरी यसलाई?
एक लिँदाखेरि के भयो त, एउटा हाल्नुहोस् क्या।
रेट मिलेन गाई। रेटको यहाँ बार्गेनिङ चलिरहेको छ जो।
नमागेर चोरेर मैले है।
अहिले हाम्रो यहाँ जेरी रन्काउँदैछौँ हामी चाहिँ अहिले। मान्छे चिन्नु गाह्रो छ उतापट्टि ल, यतापट्टि भरि राम्रो आउँछ। जेरी हजुर मेला मोखला मेलाको जेरी। हामी हेरी फेरि रन्काउँदैछौँ हजुर जेरी। त चिन त्यहाँ लाइट नदेखि मात्रै उता देखिने हुन्छ, यताबाट देखिन चिनाउनै गाह्रो पर्छ। हाम्रो चाहिँ राम्रो आउँछ। कसैले हामीलाई एक धक्का लाउन् पट्टापट हानुन् मान्छे, यहीँ हान्न सुताइन्छ मान्छे, पट्टापट हानिन्छ मान्छे। आज यहाँ मेला हेरौँ न, मेला के हो त्यहाँ? ए नचाइ के दुई दिन नचाएस् नचाइ। ए जेरी त एकदम रङले एकदम पर्न आउँछ त किन यतापट्टि पनि रहेछ फेरि डाँडो। मोखला मेला भरिसकेको अवस्था छ गाई चाहिँ अहिले चाहिँ होइन। एकदम मान्छेहरू आएको आइछ कन्टिन्यू। अहिले चाहिँ हाम्रो लगभग 102 भइसकेको अवस्था छ होइन। एकदम मान्छे भनौँ न बाटोतिर आएको आजै आइछ होइन। यहाँ कुटो देख्ने ठाउँ छैन। पछाडितिरको यो देख्न चाहन्छ ब्याकग्राउन्डमा चाहिँ एकदम मेला एकदम भरिरहेको छ भन्नुपर्छ जे होस् होइन। मेला चर्कै लागिरहेको होइन हाम्रो मेला एकदम चर्को लागिरहेको थियो। पिङ हान्नुपर्ने हो भने त हामी चाहिँ अब होइन के हो अब तल गएर त्यहाँबाट हामी त्यहाँको चाहिँ देखाउँछौँ। तलतिर एकदम नाच्ने काम पनि भइरहेको छ, एकदम रमाइलो छ एकदम मेलामा होइन। तल डान्स हो कि के हो, खतरा चम्किरहेको छ गाई तल त चम्किरहेको अवस्था छ अहिले चाहिँ। ओ ओह्रालो लाग्यो मजुर
रोक त
हेर तल तल नाच्दा नाच्दै झगडा पर्छ। अब हामी गयौँ भने ढुक्क झगडा पऱ्यो।
त्यता नि कि त्यहाँ हेर्ने, त्यो एक्चुली त्यहाँ गयो न हेर्नुहुन्न। झरम आउँछ, झरम झरम। गाह्रो पऱ्यो यहाँ, गाह्रो। पेल्टी हाल्नुपर्छ। झोत बनाएर खेल्छ हामी यहाँ पहिलो। हिजोको अवस्था छ गाइज अहिले चाहिँ यहाँ। कतल्लो भएन। कतल्लो भन्दा गाह्रो भइहाल्छ अहिले। वान मिस गेम फिनिस हो होइन? तपाईँ यत्रो बुढो उमेरमा पनि हिँडेर आउनुभयो, कहाँबाट आउनुभयो तपाईँ?
हामी थारमारेबाट।
थारमारेबाट आउनुभयो है?
हजुर।
बुढो बुढो जोस जोस मान्नुपर्छ होइन?
यो खेला हुँदैन,
जानु पऱ्यो हेर्न, बाहिर नजानु पऱ्यो। केटा पार्टीमा यहाँ छ झगडा त गर्ने होइन हो। नाच्ने रमाइलो गर्ने ठिक हो, झगडा गर्ने हानखुन गर्ने काम होइन के। किन जानु पऱ्यो दोहोरी साथ? दोहोरी साथ त जानु परै पऱ्यो नि, यहीँ ठाउँ यस्तो मेला लागिरहेको छ होइन? एक घन्टा कुरेपछि गाइज अहिले बल्ल बल्ल हामीलाई चाहिँ पालो आएको छ होइन? मोखला मेला बल्ल चम्क्यो। अब हामी सिटिमिटी गर्नेवाला छैन। ओहो यो घाँटी त यहाँ टाउको ठोकिने यस्तो अवस्था छ। मेलाको यस्तो लागिरह यार। ओहो
यो त हाम्रो त घुम्दैन यार, वेट बढी भएछ यार,
अलि वेट बढी भयो के?
वेट बढी भएन त।
घुम्दै घुम्दै यार यो त एउटा वेट झार्नु पर्छ क्या, वेट झाऱ्यो भने ट्याक्कै राम्रो आउँछ। अहिले चाहिँ ए दाजुहरू ओहो सोर मेला। ओहो
2 मिनट छिटो आउँदा झर्दै मर्छ यार, झर्छ यार।
किन दुईजना मात्रै चलाउन के हाल्छ, एउटा सानो हाल्छ क्या।
वेट बढी मिले दुइटा मात्रै हालेन क्या,
यो हाम्रो वेट मिलाएन है दाजु,
यो भएन 100 रुपियाँ खर्च, 100 रुपियाँ त्यत्तिकै गयो, 100 रुपियाँ त्यत्तिकै गयो यार।
100 रुपियाँ त्यत्तिकै गएको यार। अहो माथि टाउको ढोकेला भन्ने पनि डर छ हामीलाई त, त्यस्तै हो त क्या।
हो त रहेछ यार।
होइन हामी आँधेर आउँदा खेल्ने हो, एकजना झार्नु पऱ्यो उताबाट होइन, हाम्रो बाहिर झार्ने हो, सानो नाला हाल्नु रे।
होइन यार, दुइटा मात्रै ठिक हुन्छ।
होइन हाम्रो मेला मेला यस्तो भरिरहेको छ अहिले तलतिरको मेलाको चेहरा यस्तो छ।
100 रुपियाँ सक्यो।
हाम्रो टोलीहरू कहाँ छन्? कोही देख्दिनँ त म।
उतितिर छन् भाउजू, विष्णु दाइ त्यहाँ छन्।
ए
अब हामी एक राउन्ड हानौँ अनि जानुपर्छ यार, यहाँ काम छैन त्यसपछि।
काम छैन नि।
फार्मा जाने।
ल ल ल ल ल मचाए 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 मचाए। हजुर दुई।
दुई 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 यो भाइ मार्दै हो। यो भाइ सिङ्गल, हामी डबल। भाइ सिङ्गल,
भाइको पनि रुपियाँ हो। कहाँको बाबु हामीलाई थाहा छैन है फेरि, हामीले रुपियाँ मात्रै तिर्ने हो। बाबुको छिटो लाग्यो भने थाहा छैन है हामीलाई, हाम्रो त वेट मेन्टेन मात्रै हो, तिर्नेवाला छैनौँ हामी।
जोडा छिन्ने होइन, कटामै माथि माथि टाउको फुट्छ तल।
यो जोडा चिन्ने भने त गयो त यार, त्यो भएर हामी मिल्दैन क्या हो,
टाढा छन् त।
मिले छैन क्या।
पल्पा छिटो घुमाल्नु त।
यस्तो यहाँ पुरा एकदम पेला पेल छ यार।
खेला बेल ठेला ठेल खेला खेल होइन।
अँ यो भएन, धेरै हुन्छ यहाँ बस्नेको भिड, बस्ने मान्छेहरूको भिड। ओहो मेलाको आउनु पर्यो है, अलि चर्को दिनु पर्यो, चर्को। चराक सेराक गर्छ बिजोग छ अब। पारी छुट्टै नाच भइरहेछ फेरि। सर ओहो ल ल स्पिड स्पिड। के बाजेले सिटी हान्ने
स्टार्ट भयो।
बाजे लाग्यो। बाजे अलि सिक्किनु पर्यो।
अहिले बल्ल
अब बल्ल वेट भयो भने मेन्टेन हुन्छ कि
बल्ल
आजै मेन्टेन भइरहेको नि क्या। ओहो आज यो कुद्दै फाल्नै हुन्न नि त यार, कुद्दै फाल्नै हुन्न कस्तो।
चारवटा फन्का
चारवटा फन्का चारवटा घुम्यो भने गयो। ओहो
ल बाजेले सिटी मारे,
बाजेले सिटी हान्नेवाला छ, बाजेले सिटी हान्नेवाला छ अब।
बाजेतिर घुम्यो
एक राउन्ड अझै हान्नु पऱ्यो के?
भयो यार, माथि गएर चाबी
ओहो बाजेले सिटी हान्ने,
सिटी रन हाल्यो यार बाजेले यार।
बाजेले सिटी वेटिङ मिलाएन यार। म एउटा हान्छु अरू दुइटा माग्नु कि पाउने त।
मिल्दैन क्या अहिले झन् किन उहरू आयो भने त।
बाजे आउँछन् होला नि। अब त के होला त हजुर, अलि यसो आनन्दले बसिनु भएको होइन? होइन अब एक राउन्ड हानेर म झरिहाल्ने हो, त्यसपछि हान्नु होला। ओह्रालो लाग्यो गाई चाहिँ ओह्रालो। अब चाहिँ हामी घरतिर हिँड्नुपर्ने अवस्था छ होइन।
बाटो बनाइदिन्छ बोल्दैन
कार बनाएको भए चाहिँ हुने रहेछ, अब त्यति गरेन नभए पनि त्यो मेलाको कन्टी सर्च गर्ने बित्तिकै आइहाल्छ, त्यस्तो त्यहाँनिर छैन होइन।
उनीहरू त उतार जाने।
छम तो हामी भेनाइ
छौँ त फेरि हामी
बाहिर देखा के
त्यहाँ त जुम्मै देखाउँदैन यार। मेलामा त्यही हो गाई, खास केही छैन होइन। दुई चार राउन्ड पिङ हान्ने हो होइन, त्यही हो, अलिअलि भोजन पनि हान्ने हो। त्यो कुराहरू पनि मैले क्याप्चर गरेको छु, त्यो चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। जस अन्य भन्दा पनि हाम्रो यताको मेला चाहिँ मान्छेहरू चाहिँ एकदम बाबा कि यहाँ त एकदम धेरै होइन भनौँ। यो एरिया चाहिँ त्यति हाम्रो पाठ्यालको फिल्ड जस्तो रहन्छ क्या, पाठ्यालको जस्तो फिल्ड भइदिएको भए चाहिँ दामी हुन्थ्यो यहाँ। जस राम्रै लाग्यो भने त मिसन दाइ। मेला के छ, मेलाको जस्तो यस्तो होला है भन्ने खालको तपाईँलाई एउटा एक्सपेक्ट हुन्छ नि, त्यतिको लाग्यो कि बढी लाग्यो कि कम लाग्यो?
मलाई धेरै मान्छे
लाग्यो त्यो छिर्नै पत्र गयो होइन, बाटो बन्द हुने लाग्यो लाग्यो।
जे होस् चर्कै लाग्यो होइन त। यहाँ आउँदाखेरि चाहिँ यस्तो गाह्रो थियो कि यो यताको क्षेत्रमा होइन, झन् यतातिर यो मन्दिर एरियाहरूमा चाहिँ बिजोग थियो भनौँ। अबको यात्रा हाम्रो शुभ रहोस्।
प्रकाशलाई एउटा रुद्राक्षको माल किनेर लगाइदिने क्या त।
बस्ने ठाउँ यहाँ दामी छ, फेरि आइरहेछ। प्रकाश खड्का भ्लगमा आउँछ हेर्नु होला है। कति हो हजुर? मलाई त फेरि घोडाले पहिलेदेखि सुन्दैन नि मलाई त। बास घोडाको अनुभव लिन सक्नुहुन्छ यहाँ मेलामा आएर तपाईँहरू। ल आयो हजुर बाइपङ्गी घोडा, बाइपङ्गी
बायो घोडा आयो,
तर यो त मजा आएन यार।
बाइपङ्गी।
कति रुपियाँ होला एउटा थिङमा हौ?
धैर्य हुन्छ।
100 रुपियाँ हो।
मेला हो।
मेला हो, मेलाको भरौँ न यहाँ कसले जोइ कसले लगिदिने हो के हो?
बग्नु पर्यो।
जोइ भगाउन सक्छौँ यहाँ भन्न सकिन्न गाइस।
आज त दमसँग सकिन्न केला भोलि रुपियाँ तिर्ने बेला घर तल्लियाटो कमर बेच्ने हुन्छ।
कमर बेच्ने हुन्छ, खेत पुरै खेत बेच्ने हुन्छ होइन।
घर तलतिर कमर बेचिने ट्याक्क
ट्याक्क जारी तिर्ने,
अर्को दिउँ
जारी तिर्यो भने पैसा 5को दरले हो फेरि लाख।
अलि बढी पर्दैन थियो 5को दरले होला
त्यही पनि भन्न सकिन्न। अहिले 10 नर्मल भयो भने 10 चल्ला छ।
के अरू के काण्ड भने
10 लाखदेखि सुरु हुन्छ अहिले नर्मल भने।
किन?
उहाँले ज्यान घटाउनलाई रनिङ गर्दै हुनुहुन्छ। मेलाबाट फर्किने मान्छेहरूको भिड अब यहाँ पुरै टोटल मान्छे यो मेलाबाट फर्किने मान्छेहरू हो। बाइक राखेको ठाउँ त गाइस यहाँ पुरा एकदम भित्र छ होइन।